हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईँलाई CTEVT diploma in civil engineering अन्तर्गत 2078मा सोधेको क्वेसन, बेसिक हाइड्रोलिक्सको 2078मा सोधेको क्वेसन लिएर आएको छु। यसको क्वेसन चाहिँ मैले अगाडिको सम्पूर्ण न्युमेरिकलहरू सल्भ गरेर सकेको छु र मैले त्यो सबै कुरालाई प्लेलिस्टमा गएर राखेको छु है त। बेसिक हाइड्रोलिक्स सब्जेक्ट अथवा basic hydraulic solution of 2078 CTEVT diploma in civil engineering basic hydraulics हान्नुभयो भने, सर्च हेर्नुभयो भने मात्रै प्लेलिस्टमा त्यो सबै कुरा तपाईँले पाउनुहुनेछ, के के क्वेसन थियो भनेर। आज मैले तपाईँलाई अर्को 5 को ए क्वेसन सल्भ गर्नतर्फ लागिरहेको छु। यो क्वेसन केही पनि गाह्रो छैन साथीहरू, एकदम सजिलो क्वेसन हो। हेर्नुहोस् त, 8 मार्क्समा सोधेको छ। थोरै तपाईँले प्र्याक्टिस बढी गर्नुभयो भने र थोरै चाहिँ बुझ्न खोज्नुभयो भने एकदम सहज छ। हस् साथीहरू, अब क्वेसन गर्नतर्फ लागौँ। 5 को एमा भनेको छ find the discharge through a trapezoidal channel. एउटा ट्रापेजोइडियल च्यानल छ। जहिले पनि च्यानल भनेको एउटा कुलो भन्ने सम्झिनु होला है। एउटा कुलो छ, कस्तो कुलो छ? यसको क्रस सेक्सन चाहिँ यस्तो प्रकारको कुलो छ। यही त हो नि है ट्रापेजोइडियल भनेको। यस्तो प्रकारको कुलो चाहिँ अब पानी बग्छ है। यो कुला लामो छ, यो चाहिँ लेन्थ बढी छ यसको क्रस सेक्सन मात्रै यस्तो हो। तपाईँलाई क्रस सेक्सन दिएको छ भनेको छ। क्रस सेक्सनमा चाहिँ यो जुन छ यो चाहिँ 1:1:3 चाहिँ तपाईँलाई के दिएको छ? स्लोप चाहिँ दिएको छ। 1:3 तपाईँलाई स्लोप दिएको छ। अर्को भनेको डेप्थ अफ the water, यहाँ चाहिँ पानी बगेको छ, यो पानी बगेको छ, यसको depth of the water D भनेको कति दिएको छ हेर्नुहोस् त। The depth of the flow of water भनेको 2.4 मिटर दिएको छ। बेड स्लोप भनेको यो बेडको, यो मुनि बेडको छ नि, यो बेड त अब अलि यस्तो होला, भर्टिकल होला, होरिजेन्टल होला नि त। यही भर्टिकलको बेडको स्लोप, जस्तै बेड स्लोपलाई मैले के माने, एस माने। बेड स्लोप कति दिएको छ? 1:5000 दिएको छ है, बेड स्लोप दिएको छ। अनि Chezy constant C equals to, यसलाई चेजी कन्स्ट्यान्ट भन्छन् है साथीहरू, चेजी कन्स्ट्यान्ट भन्छन्, जसलाई चेजीले चाहिँ डिस्क्राइब गरेको थियो। यहाँ मैले देखेन जस्तो छ, सरी। बेड स्लोप एस यति दिएको छ, चेजी कन्स्ट्यान्ट सी भनेको कति दियो त? 50 दिएको छ क्वेसनमा 50 दिएको छ। अनि विथ भनेको यसको विथ हो है साथीहरू, यसको चाहिँ बेड विथ भनेको यो बेडको विथ, त्यसलाई चाहिँ बी भन्छन्। बी कति दिएको छ भन्दाखेरि बी चाहिँ हजुरको हेर्नुहोस् है क्वेसनमै भनेको छ 6 मिटर दिएको छ। बी भनेको कति? 6 मिटर दिएको छ। साथीहरू, अब तपाईँले चाहिँ के गर्न पर्छ त भन्दाखेरि यहाँ सोधेको पनि छ, डिस्चार्ज चाहिँ क्यालकुलेट गर्नुहोस् भनेको छ क्वेसनमा। तपाईँले क्वेसन हेर्नुभयो भने discharge Q equals to what. अब नर्मल हो क्या, थोरै दिमाग मात्रै घुमाउनु पर्छ तपाईँले। डिस्चार्ज क्यू भनेको Chezy, using Chezy formula Q भनेको त C under root A into C under root RS होइन र। ट्रापेजोइडियलको ए निकाल्ने, क्रस सेक्सनल एरिया निकाल्ने कसरी हो? B into Y plus Z वाईको square. अब जेड भनेको साइड स्लोप हो, साइड स्लोप हो, त्यसलाई जेड भन्छन्। अहिलेको उमा चाहिँ 1:3 दिएको हुनाले जेड भनेको कति छ त साथीहरू, कति छ भन्नुहोस्? 3 छ है। जेड भनेको हेर्नुहोस् त 3 छ, यो देखेन चाहिँ जेड भनेको कति छ? 3 छ। बी भनेको दिएको छ तपाईँलाई 6 मिटर, डी भनेको 2.4 दिएको छ, सबै कुरा राख्नुहोस्। अब यो डीलाई वाइ पनि भनिन्छ है, मैले यहाँ डी लेखेँ हुन्थ्यो, बिडी प्लस जेड डीको स्क्वायर। बिडी भनेको कति छ त? 6 इन्टु 2.4 प्लस जेड भनेको 3 इन्टु 2.4को स्क्वायर। सबै क्यालकुलेट गर्नुहोस् कति आउँछ। 6 इन्टु 2.4 प्लस 3 इन्टु 2.4को स्क्वायर, यो चाहिँ 31.68 आयो है साथीहरू, 31.68 मिटर स्क्वायर भन्ने ए को भ्यालु चाहिँ त्यति आयो है। अब तपाईँले सी हामीलाई दिएको छ, आर भनेको थाहा छ तपाईँलाई, आर भनेको त हाइड्रोलिक मिन डेप्थ हो नि, अथवा हाइड्रोलिक रेडियस पनि भनिन्छ नि यसलाई। यसको फर्मुला हो ए बाई पी। ए भनेको तपाईँले 31.68 दिइहाल्यो, पी भनेको अब तपाईँले राख्नु पर्यो।
पी भनेको कति हो त साथीहरू? यसको लागि पेरिमिटर भनेको जति एरिया पानी बग्दाखेरि जति एरिया के अरे लेन्थ चाहिँ यसले टच गरेको छ, यति लेन्थ टच गरेको छ। हेर्नुहोस्, अब यसको चाहिँ के हुने भयो त? यसको के हुन्छ थाहा तपाईँलाई? Y one plus Z square चाहिँ हुन्छ क्या। यतापट्टिको यो लेन्थ भनेको Y one plus Z square. यसको लागि तपाईँले के गर्न पर्यो त? यो हामीले चाहिँ सल्भ गर्दाखेरि यसको कसरी सल्भ गरेका छौँ त, ट्रापेजोइडलको एरिया पेरिमिटर कसरी क्यालकुलेट गरेका छौँ त्यो चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस्, अब के हुने भयो त? यो Y one plus Z square, यताको पनि Y one plus Z square under रुटमा है, Y under root one plus Z square अनि बी, यो त यति हो नि त, यति सर्फेसले वेट गरेको छ नि त, यति पानीले चाहिँ सर्फेसलाई वेट गरेको छ। That is जोड्दाखेरि सबै बी प्लस कति हुने हो? B plus two Y one plus Z square हुने भयो होइन साथीहरू? अब यो हेर्नु हुने भयो, यसलाई चाहिँ क्यालकुलेट गर्छु। 31.68 माथि नै छ, बी भनेको कति हो त? 6 हो। टु वाई टु वाई लेखेको छु है, फेरि टु डी है, तपाईँको टु डी चाहिँ हुन्छ 2.4 1 प्लस जेडको स्क्वायर भनेको थ्रीको स्क्वायर। अब यो सबै क्यालकुलेटरमा गर्नुहोस् है, क्यालकुलेटरमा गर्नुभयो भने तपाईँको आइहाल्छ एकछिनमा। 1 प्लस थ्रीको स्क्वायर मेरो चाहिँ भ्यालु कति आयो त साथीहरू भन्दाखेरि 1.49 चाहिँ आर आयो, आर आयो है। आर पनि भनेको हाइड्रोलिक रेडियस हो, यो भनेको चाहिँ मिटरमा हुन्छ। सो एरिया पनि आयो, हाइड्रोलिक रेडियस आयो, चेजी कन्स्ट्यान्ट सी दिएको छ हामीलाई 50 भनेर। अर्को कुरा भनेको फर्मुला चाहिँ यो हो, यो फर्मुला। अब यसलाई राख्नुहोस् त, डिस्चार्ज भनेको के हो त? AC under root RS. A भनेको 31.68, सी भनेको 50, आर भनेको 1.49। अब एस भनेको चाहिँ यो के हो त? बेड स्लोप है, यही कुरा यहाँ राख्ने हो, इन्टु 1 बाई 5,000। अब यो सबै क्यालकुलेट गर्नुभयो भने तपाईँको एन्सर चाहिँ आइहाल्यो है त। मेरो चाहिँ साथीहरू 27.34 meter cube per second आएको छ है। मैले कतै क्यालकुलेट गर्न मिस्टेक गरेँ कि त्यो पनि चेक गर्नु होला। तपाईँले गर्नुभयो भने जुन एन्सर आएको छ कहिलेकाहीँ त्यो पनि सही हुनसक्छ है। मैले पनि कहिलेकाहीँ क्यालकुलेसन गर्दाखेरि अलि छिटो गरिरहेको हुन्छु, भिडियो धेरै लम्बिन्छ भनेर, सो that त्यो क्यालकुलेसन कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो सानो कुरामा एडजस्ट गरिदिनु होला। यसरी नै हो साथीहरू, यो ट्रापेजोइडलको तपाईँले धेरै कुरा थाहा पाउनु पर्ने हुन्छ। थोरै म हिन्ट पनि दिन्छु। यो रेक्ट्याङ्गुलर च्यानलको बिडी भएको बेला अनि यो ट्रायङ्गुलर च्यानलको पनि थाहा पाउनुपर्छ दुईवटा कुरा। अनि ट्रापेजोइडल च्यानल भनेको त यो भइ नै हाल्यो है, यो भइ नै हाल्यो। यसको स्लोप लेन्थ भनेको के मैले वाइ भनिरहेको छु है, D under root one plus Z square हुन्छ, यो चाहिँ फर्मुला। अनि यताको पनि D one plus Z square हुन्छ, अनि तलको चाहिँ मुनिको बेड विथ भनेको चाहिँ बी हुन्छ। सबैलाई जोड्नुभयो भने बी प्लस यो र यो जोड्नुभयो भने two D plus sorry two D under root one plus Z square चाहिँ हुन्छ। यसको यहाँ पानी बग्छ, यसको डेप्थ डी हुन्छ। अनि टप विथ निकाल्न खोज्नुभयो भने यहाँसम्मको चाहिँ कति हुन्छ? बी हुन्छ। यो भनेको जेड why हुन्छ क्या, अनि यो पनि जेड why हुन्छ। अनि सबैको टप विथ हेर्नु, यो हेर्नुभयो भने बी प्लस कति हुन्छ? टु जेड why हुन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भने ट्रापेजोइडलको एरिया थाहा पाउनु पऱ्यो, पेरिमिटर थाहा पाउनु पऱ्यो। एरिया पेरिमिटर थाहा पाउनु भयो भने वेटेड पेरिमिटर है, पेरिमिटर त फेरि यो माथिको पनि हुन्छ, तर वेटेड पेरिमिटर मात्रै, वेटेड पेरिमिटर भनेको जति पानीले भिजाएको छ त्यति लेन्थ भनेको है, त्यो कुरा थाहा पाउनु पर्ने हुन्छ। हस् त साथीहरू, भिडियो अलि लामो भयो। यदि तपाईँ कोही साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझै नयाँ भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ, थप इनर्जी पाउनेछौँ साथीहरू। सो that केही नयाँ न्युमेरिकल तपाईँले देख्नुभएको छ, तपाईँलाई आएको छैन, तपाईँलाई प्र्याक्टिस गरिरहनु भएको छ भने so please comment on the comment box है, कमेन्ट गरिदिनु होला। हस्, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।